नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम रोशन घिमिरे,
हजुर कता बस्नुहुन्छ होला?
म बुटवलबाट।
ओके, नेपाली मुभिजहरू हेर्नुहुन्छ?
हल्का हल्का अलिअलि।
गीतहरू
गीतहरू अलिअलि सुनिन्छ।
सुन्नुहुन्छ होइन? तपाईँको फेभरेट नेपाली एक्टर या एक्ट्रेस?
त्यस्तो फेभरेट भनेर त छैन। त्यस्तो
कोही राम्रो त लाग्न सक्ला नि त, राम्रो लाग्ने यसको चाहिँ एक्टिङ राम्रो छ है भन्ने जस्तो।
कोही एक्टिङको हिसाबले त दयाहाङ राई भनौँ न।
दयाहाङ राई। अनि केटीमध्ये?
केटीमा कोही पनि लाग्दैन।
लाग्दैन। Favourite Nepali singers?
Nepali सिङ्गरमा favourite अब को भनौँ त तपाईँलाई?
मनपर्ने कोही राम्रो गाउला नि कसैले?
यसलाई सबिन राई भनौँ न।
सबिन राई। सबिन राईको कुन गीत अलिकति एकदम धेरै मनपर्छ?
सबिन राईको सबै मनपर्छ, सब।
सबै मनपर्छ। उहाँको कन्सर्ट्सहरूमा जानुभएको छ?
गइरहेको छु।
गइरहनु भएको छ। उहाँको बाहेक अरू कसैको कन्सर्ट्सहरूमा जानुभएको छ?
उहाँको बाहेक अरूको अरिजित सिंहको अनि
आतिफ असलमहरूकोमा जानुभयो?
जान्छु, गएको छु।
कस्तो लाग्यो, लाइक त्यतिखेरको म्यानेजमेन्टहरू कस्तो थियो जस्तो लाग्यो? राम्रो लाग्यो?
अब इन्टरनेसनल मार्केटको सेलिब्रेटिज र नेपाली मार्केटको सेलिब्रेटिजको म्यानेजमेन्ट चाहिँ जमिन आसमानको फरक हुन्छ।
अँ
नेपाली मार्केटमा चाहिँ एटलिस्ट इकोनोमिकले मात्रै पुग्दैन, इन्टरनेसनल मार्केट इन्टरनेसनल सेलिब्रेटीहरू आउँदाखेरिको जुन म्यानेजमेन्ट हुन्छ अनि जुन कन्सर्टको चाहिँ सेटलमेन्ट हुन्छ, सबै कुराहरूदेखि लिएर टिकटिङको जुन एउटा टिकटको जुन एउटा प्रिन्टेड फर्म हुन्छ, त्यो सबै कुराहरू जमिन आसमानको फरक हुन्छ नि।
उम्, अँ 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 एकदम फरक, ठिक छ। तपाईँको फेभरेट नेपाली कुनै मुभिजहरू छ
फेभरेट नेपाली मुभी
राम्रो लाग्ने? नेपाली नभए नि अरू कुनै देशको मुभिजहरू भयो भने
अब अहिलेलाई तपाईँले अब टेक्निकल हिसाबले भन्दाखेरि थ्री इडियट भन्नु न, इन्डियनबाट।
थ्री इडियट्स मनपर्छ तपाईँलाई एकदम धेरै, ठिक छ। नेपाली कुनै अन्डररेटेड एक्टर एक्ट्रेस लाग्छ कोही?
त्यस्तो अन्डर रेटेड त छैन।
कोही ओभर रेटेड चाहिँ?
ओभर रेटेडमा चाहिँ तपाईँको अब को भनौँ, छन त म्याक्सिमम् धेरै नै हुनुहुन्छ ओभर रेटेडमा, तर अब त्यस्तै कुनैको नाम चाहिँ नलिगाउँ न अहिले है।
अनि अन्डररेटेड सिङ्गर्सहरू लाग्छ कोही?
अन्डर रेटेड सिङ्गरहरूमा चाहिँ होइन, अहिलेको जुन यो सोसल एक्टिभिटिजले जुन मार्केटले गर्दाखेरि नर्मल सिङ्गरहरू पनि प्लेटफर्म पाइराख्नु भएको छ होइन, त्यसले गर्दा कसलाई अन्डर रेटेड ओभर रेटेड भन्नु मिलेन।
पाइरहेको छ।
अब आफ्नो पपुल्यारिटीको हिसाबले रेटेड पाउने कुरा अलग छ, तर नर्मल उसको सेलिब्रिटीको हिसाबले नर्मल जुन प्लेटफर्म पाइराख्नु भएको छ त्यसले ठिकै छ सबैलाई अहिले हालचाललाई।
ए ल, ठिक छ। अँ सो त्यति नै हो हाम्रो क्वेसन्सहरू। Thank you so much for your time.
Thank you.
Thank you.